विक्रम लामा, पूर्व अन्तर्राष्ट्रिय फुटबल खेलाडी, हाल नेपाल फुटबल खेलाडी सङ्घको अध्यक्ष।
हजुर।
आज हामीले एन्फामा जुन किसिमको एउटा ध्यान आकर्षण गर्ने कोसिस गरेका हौँ, त्यो चाहिँ किन भन्दाखेरि हामीले खेलाडीले राष्ट्रबाट खेल्दै गर्दाखेरि सुरक्षित महसुस हुन पाउनुपर्छ भन्ने हिसाबले हो। जसरी सावित्रा भण्डारी साम्बा आज इन्जर्ड हुनुभयो र उहाँलाई पूर्ण रूपमा भन्दा पनि के कति रूपमा पहल गर्नुपर्ने हो, त्यो अलिकति बढी रूपमा चाहिँ अभिभावक भएको हिसाबमा हाम्रो अभिभावक संस्था चाहिँ अखिल नेपाल फुटबल सङ्घ नै हो
Extreme Energy Drink.
भएको हिसाबमा अभिभावकत्व ग्रहण गरिदिनु होला भन्ने हिसाबमा चाहिँ हामीले आग्रह गरेका थियौँ। त्यो कुरा पनि पुरा नभइसकेपछि चाहिँ अब साम्बाले सावित्राले त्यस्तो हिसाबमा चाहिँ अब ट्रिटमेन्ट गर्नतर्फ लाग्नुपर्ने भयो। त्यो दुःखद कुरा हो। यो दुःखद कुराहरू कहिलेसम्म किन यस्तो हुने भन्ने कुराहरूको जानकारी गराउनु, झकझकाउनको हिसाबमा चाहिँ आएको।
एन्फाले चाहिँ खासमा त्यो विषयमा चाहिँ जुन अब साम्बाले फेसबुकमा लेख्नु भएको छ होइन, एन्फाले जुन किसिमले सहयोग गर्न सकेन, खासमा आर्थिक अवस्था नभएर हो कि या गर्नै नचाहेको के हो खासमा?
यसमा चाहिँ कमजोरी हो भन्छु। हाम्रो साम्बाको कुरा के थियो भने पूर्ण रूपमा सहयोग गर्नुपर्छ भन्ने थिएन। जहाँ चाहिँ 60-70 हजार डलर लाग्ने ठाउँमा चाहिँ पूर्ण रूपमा गर्नुपर्छ भन्ने थिएन उसको। त्यसमा 20-25 हजारको हिसाबले पनि गरिदिए। उसको इन्सुरेन्सबाट 20-25 हजार अथवा अन्य केही क्षेत्रबाट चाहिँ अलिअलि सहयोग आएर चाहिँ उपचार गर्न पुग्ने थियो। तर विशेष गरी चाहिँ पैसा मात्र नभइकन कि अखिल नेपाल फुटबल सङ्घले एउटा अभिभावकत्व ग्रहण गर्नको निम्ति त्यहाँको एफएसँग हाम्रो एफए मार्फत चाहिँ समन्वय गरेर चाँडोभन्दा चाँडो डेट लिनुपर्ने थियो सर्जरीको लागि। त्यो गर्छु गर्छु भन्दा भन्दा आज झन्डै झन्डै 2.5-2 महिना हुँदा पनि नभइसकेपछि ऊ हताश, निकै नै हताश भएको थियो र त्यो कारणले गर्दाखेरि आज उसको यो अवस्था आएको।
पछिल्लो समय भनौँ न एन्फा एकदमै विवादित भइरहेको छ, तपाईँहरूले झकझगाइराख्नु भएको छ होइन। खासमा खेलाडीहरूप्रति गर्ने व्यवहार एन्फाले कतिको गरिरहेछ भनौँ न, प्रतियोगिताहरू पनि नहुने होइन, यसो खेलाडीहरूको स्वास्थ्य उपचारदेखि लिएर होइन व्यावसायिक रूपमा खेल्न नपाउँदा चाहिँ कतिको यो भनौँ न एन्फाको चाहिँ भूमिका चाहिँ के भइदियोस् भन्ने चाहनुहुन्छ?
यो एकदमै दुःखलाग्दो कुरा छ। घरेलु फुटबल प्रतियोगिताहरू, टायर डिभिजनका प्रतियोगिताहरू अन्य 3-3.5 वर्षदेखि हुन सकेको छैन, हुनुपर्थ्यो होइन। हामीलाई अरू केही पनि नपरे कमसेकम सुरक्षित ढङ्गले नेपालमै बसेर खेल्ने वातावरण चाहिन्छ भन्ने कुरा हो। त्यो कुराहरू उहाँहरूले एउटा अभिभावकको रूपमा गर्नुपर्ने थियो, गर्न सकिरहनु भएको छैन। यस कुराले दुःख लाग्छ हामीलाई, मलाई। र विशेष गरी तपाईँले भन्नुभयो जस्तै अखिल नेपाल फुटबल सङ्घले अरू केही नगरे पनि घरेलु फुटबलमा जुन किसिमको वातावरण चाहिन्थ्यो त्यो वातावरण सिर्जना गरिदिए, खेलाडीहरू चाहिँ खेल्दै गर्दाखेरि सुरक्षित छौँ है भन्ने महसुस गराइदिन पाए भन्ने कुराहरूमा चाहिँ ध्यान दिन पर्छ र त्यो गरिदिए धेरै राम्रो हुने थियो।
खासमा भनौँ न नसक्नुको कारण चाहिँ के होला? एन्फा चाहिँ त्यसरी निरीह भएको कारण चाहिँ के देख्नुहुन्छ तपाईँ खेलाडीको दृष्टिकोणबाट?
विभिन्न कारणहरूमध्येमा मैले देखेको चाहिँ त्यो डेप्थमा खेलाडीको पीडा, खेलको पीडा नबुझेको व्यक्तित्वहरू यहाँ धेरै हाबी भयो। र दोस्रो कुरा भनेको चाहिँ व्यवस्थापकीय रूपमा जुन कुराहरू हुनुपर्ने हो जस्तै आधुनिक फुटबलमा, त्यो कुराहरूको विषयमा अलिकति विज्ञता नभएको पनि प्रश्न देखिन्छ। र सायद जहाँसम्म लाग्छ केही व्यक्तिहरू व्यवस्थामा रहेका केही व्यक्तिहरू गर्ने आँट चाहना हुँदाहुँदै पनि त्यो सहकार्य गरेर गर्न नसकेको पनि देखियो। त्यो समग्र रूपमा भन्नुपर्दाखेरि एउटा गर्ने किसिमको सोच भएको व्यक्तिहरूको जमात र त्यो व्यवस्थापन सम्बन्धीको ज्ञान भएका व्यक्तिहरूको जमातको कमी हो।
अब भनौँ न एन्फाको चुनाव पनि नजिकै आइरहेको छ होइन, अब तपाईँहरू पनि अब त्यो नेतृत्वको लागि चाहिँ कतिको अब भनौँ न दावेदारी दिइराख्नु भएको छ?
हामीले दावेदारी उम्मेदवारीहरू केही पनि दिएका छैनौँ। हामीले यो चुनाव जुन हिसाबमा चाहिँ एउटा नीतिगत रूपमा पनि सरल अनि र स्वच्छ ढङ्गमा भइदिएको भए हामी कोसिस गर्थ्यौँ, त्यो भिन्न पाटो रह्यो होइन। तर अहिलेको हिसाबमा हेर्ने हो भने हाम्रो अहिले अखिल नेपाल फुटबल सङ्घको मात्र नभएर नेपाली फुटबलको नेतृत्व अब फुटबल बुझेका, खेल बुझेका र हामी जस्ता खेलाडीहरूले दाबी गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो।
अन्तिममा अब भनौँ न साम्बा एकदमै निकै विश्व फुटबलमा भनौँ न युरोपदेखि विभिन्न एसियाहरूमा, नेपालमा होइन, साउथ एसियामा निकै ठुलो नाम हो साम्बाको। जसरी अहिले उहाँ अब भनौँ न इन्जुरी भइसके पछाडि उपचार गर्नुपर्ने अवस्था छ होइन, उहाँको आर्थिक स्थिति उहाँले चाहिँ आह्वान गरिराख्नु भएको छ। सम्पूर्ण अब भनौँ न फुटबल प्रेमीहरूलाई चाहिँ साम्बाका लागि चाहिँ के अपिल गर्न चाहनुहुन्छ?
सावित्रा भण्डारी बहिनी जसले नेपाली फुटबलमा यति ठुलो योगदान दिनुभएको छ, उहाँ आज यो अवस्थामा हुनुहुन्छ, पक्कै पनि दुःखद कुरा हो। तर विश्वास के छ भने उहाँ चाँडो चाँडो फर्किनुहुन्छ। हामी फुटबल खेलाडी, फुटबल कर्मी अथवा समर्थकहरूको तर्फबाट शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु सावित्रा बहिनीलाई र चाँडोभन्दा चाँडो अझ योभन्दा पनि बढी अब्बल र बलियो ढङ्गले चाहिँ नेपाली फुटबलमा फर्केको हेर्न पाऊँ र हेर्ने हाम्रो यो सपना पनि पुरा हुन्छ भन्ने म विश्वास गर्दछु।
हस्, धन्यवाद।